किनभने व्यवस्था मोशाद्वारा दियो, अनुग्रह र सत्य चाहिँ ख्रीष्ट येशूद्वारा नै आए। हामीले पाएको चाहिँ कहाँबाट? ख्रीष्ट येशूद्वारा हामीले अनुग्रह पाएका छौँ। अनुग्रह पाएका छौँ हामीले सित्तैमा न दाम तिर्नुपर्छ। हाम्रो परमेश्वरको अमूल्य रगतले हामीलाई किनेको छ, हामीले त्यो रगतको दाम तिर्न सक्दैनौँ। त्यसै कारण हामी प्रभुको उपस्थितिमा जानुपर्छ। यहाँ कहाँ भन्छ? यूहन्ना 1 हामीले 17 पदलाई फेरि पनि पढेका छौँ। किनभने व्यवस्था मोशाद्वारा दियो र अनुग्रह सत्य चाहिँ ख्रीष्ट येशूद्वारा नै आए। किनभने चाहिँ ख्रीष्ट येशूबाट आज के पायो? अनुग्रह पाएका छौँ। हामी अनुग्रह समय छौँ, हो कि होइन भन्नुहोस् त? हामी चाहिँ अनुग्रह समयमै छौँ त, आज व्यवस्थामा छैनौँ नि त, हामी अनुग्रह समयमा छौँ। हामीलाई हाम्रो अगाडि प्रशस्त छ, तर हामी कहाँ लम्किने? कहाँ लम्किने? अब हेर्नुहोस् है, कहाँ लम्किने? आज परमेश्वरको वचनले भन्छ, तेरो अगाडि मैले अनुग्रह दिएको छु। व्यवस्थाले नभएर अनुग्रह दिनुभयो। आज मोशालाई व्यवस्था दिनुभएको थियो, तर व्यवस्थाले केही पनि गर्नु सक्नु भएन, त्यसै कारण अनुग्रह दिनुभयो। आज अनुग्रह दिएको छ, हामीमा अगाडि प्रशस्त छ, हाम्रो अगाडि प्रशस्त राखिदिनुभएको छ। परमेश्वरले हात दिनुहोस्। पुरानो नियममा पनि भन्छ, दबोरालाई परमेश्वरले हात दिनुभएको थियो। आज युद्ध गर्नुको लागि हात दिनुभएको थियो। त्यसै कारणले आज दाउदलाई हात दिनुभयो। दाउद विशाल गोलियतलाई मार्नको लागि दाउदलाई पनि परमेश्वरले हात दिनुभयो। के तपाईँ र हामीलाई हात दिनुभएको छैन? तपाईँहरूलाई चाहिँ आज संसारको कुरासँग युद्ध गर्नुको लागि परमेश्वरले हात दिनुभएको छ। त्यसै कारण परमेश्वरको ताजा अभिषेकलाई रिसिभ गर्नुपर्छ। हामीले रिसिभ गर्नुपर्छ, रिसिभ गर्नुपर्छ। जतिखेर पनि अभिषेक बोक्दैछ हामीले थाहा गर्नुपर्छ। हामीमा आगो अभिषेक आउँछ, कहिले कहिले शान्तिको अभिषेक आउँछ, हावाको रूपमा आउँछ। कहिले चाहिँ तपाईँ र हामीमा चाहिँ आगोको अभिषेक आउँछ, कहिले चाहिँ शान्तिको हावाको अभिषेक आइरहेको हुन्छ। तपाईँ हामीले रिसिभ गर्नुपर्छ। हामीले चाहिँ कुन अभिषेक आउँदैछ भनेर थाहा गर्नुपर्छ। कहिले हावा चिसो न चिसो आइरहेको हुन्छ हामीलाई, हाम्रो शिरदेखि पाउसम्म आगो बोकिरहेको हुन्छ। कहिले कहिले भुइँदेखि तातेर आउँछ, हाम्रो पैतालादेखि माथि उँभो उठेर आएको हुन्छ। तलबाट पनि आउँछ अभिषेक, तल भुइँबाट ढक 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 गर्दै धरती फुटेको जस्तो भएर आउँछ अभिषेक। हेर्नुहोस् है, हामीले अभिषेकहरूलाई रिसिभ गर्नुपर्छ, रिसिभ गर्नुपर्छ, रिसिभ गर्नुपर्छ। अनि मात्रै तपाईँ र हाम्रो जीवन चाहिँ नयाँ हुँदछ। अनि एउटा महिमादेखि अर्को महिमामा, एउटा महिमादेखि अर्को महिमामा हामी उक्लिन थाल्छौँ। रोमी 10 हामी 4 पदलाई हेर्नेछौँ है त। सबैले खोल्नेछौँ, सबैले पढ्नेछौँ। आज के भन्दछ यहाँनिर भने नि, किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। हेर्नुहोस् है त, के भनेछ यहाँ भन्दा नि, विश्वास गर्ने चाहिँ धर्मी ठहरोस् भनेर नि आज के भयो? ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुभयो। आज व्यवस्थालाई अन्त्य गर्नुभयो ख्रीष्टले चाहिँ। प्रभु येशूले चाहिँ के गर्नुभयो? व्यवस्थालाई नै अन्त्य गर्नुभयो, व्यवस्थालाई पुरा गर्नुभयो, व्यवस्थालाई आज सबै सिद्ध्याउनु भयो। आज यो प्रभु येशू संसारमा चाहिँ नि तपाईँ र मेरो निम्ति पठाउनु भयो। तर आज चाहिँ किन भन्दाखेरि, किनभने विश्वास गर्ने धर्मी ठहरियोस् र भनेर ख्रीष्ट व्यवस्थाको अन्त्य हुनुभयो। आज के भनेको छ व्यवस्थाको अन्त्य चाहिँ? आज अनुग्रह समयमा व्यवस्थालाई अन्त्य गर्नु, व्यवस्थाले काम गरेन भनेर चाहिँ प्रभु येशू संसारमा आउनुभएको हो कि होइन भन्नुहोस् त? तपाईँलाई जीवन दिनु आउनुभयो। तपाईँलाई प्रभु येशूको रगतले आज तपाईँ र हामी छुटकारा पाएका छौँ, क्षमा पाएका छौँ। हेर्नुहोस् त, हिजो आदम र हावाले गरेको गल्तीलाई क्षमा दिनुभएको छ। त्यसै कारण तपाईँहरू आज अनुग्रहमा आज के हो भन्दाखेरि नि धर्मी ठहरियोस् भनेर नै व्यवस्थाको अन्त्य चाहिँ येशू हुनुभएको छ, येशू हुनुभएको छ। हेर्नुहोस् है त, येशू चाहिँ व्यवस्थाको अन्त्य हुनुभएको छ। हालेलुया। हेर्नुहोस् है त, वरदानमाथि वरदान, वरदानमाथि वरदान, वरदानमाथि वरदान, नौवटा गुणमा तपाईँहरू नौवटा पवित्र आत्माको आज सिलसिलामा तपाईँहरू कुद्नुहुन्छ। तपाईँ र हामी चाहिँ शक्तिशाली, हामीले भेट्नु फिल्महरू हेर्छौँ नि, मान्छेले शक्तिशाली हात उठाइसक्दाखेरि मान्छेहरू कति साह्रो छुटकारा भएको, बिरामीहरू चङ्गाइ भएको, लङ्गडा हिँडिरहेछ, बहिरा सुनिरहेछ, मरेको आत्मा उठेर। त्यसै कारण प्रभु येशूले भन्नुभयो त, यूहन्नाको पुस्तकमा भन्नुभयो त, मैले भन्दा पनि बढ्ता काम गर्छौ, मैले भन्दा पनि बढ्ता काम गर्छौ। अहिले प्रभु येशूले लङ्गडा हिँडेको थियो पहिले, आज पानीलाई दागमा परिवर्तन गर्नुभयो। आज लङ्गडा हिँडिरहेको थियो, घोघाहरू बोलिरहेको थियो। त्यस्तो काम के अहिले संसारमा भएको छैन र? संसारमा भएको छैन। किन भन्दा चाहिँ नि आज एउटा महिमादेखि अर्को महिमामा, किन हामी आज व्यवस्थाको अधीनमा छैनौँ, अनुग्रहको अधीनमा हिँडेको कारणले गर्दाखेरि मिरकल अनि मिरकल कामहरू भइरहेको छ। मिरकल मिरकल कामहरू मान्छेको जीवनमा भइरहेको छ। हालेलुया। अनि किनभने यहाँ 14 हेर्नेछौँ है त, हामीहरू 10:14 हामी हेर्दैछौँ, किनकि एउटै बलिदान जो पवित्र तुल्याउनुहुन्छ तुलाउनुहुन्छ। किनभने एउटै बलिदानले चाहिँ हामीलाई पवित्र तुलाएको छ। एउटै बलिदानले, हेर्नुहोस् है त, एउटै बलिदानले चाहिँ तपाईँ र हामीलाई पवित्र तुलाएको छ। प्रभु येशूको बलिदानले तपाईँ र हामी पवित्र भएको छौँ। प्रभु येशूको बलिदानले तपाईँ र हामी चाहिँ शुद्ध भएको छौँ, पवित्र भएको छौँ। त्यसै कारण यहाँ भन्छ है त, किनभने चाहिँ एउटै बलिदानद्वारा जो पवित्र तुलिन्छन् अनि तिमीहरूलाई उहाँले सदाको निम्ति शुद्ध बनाउनु भएको छ। तपाईँ र हामीलाई सदाको निम्ति, सदाको निम्ति शुद्ध पनि पार्नुभयो। हेर्नुहोस् त, शुद्ध पार्नुभयो। हालेलुया, हालेलुया। शुद्ध पार्नुभयो, सदाको निम्ति, सदाको निम्ति शुद्ध अनि पवित्र तुलाउनु भयो तपाईँ र हामीलाई। आज हेर्नुहोस् है त, आज एउटै बलिदानले, एउटा बलिदानले, हेर्नुहोस्, प्रभु येशूको बलिदानले चाहिँ तपाईँ र हामी शुद्ध र पवित्र भएको छ। हालेलुया, हालेलुया। पवित्र आत्मा पनि तिमीहरूले गवाही दिनेछन्, पहिले उहाँ भन्नुहुन्छ। हेर्नुहोस् है त, पवित्र आत्मा तपाईँ र हामीलाई गवाही दिनुहुन्छ। किन? एउटै बलिदानले शुद्ध भयो भनेर पवित्र आत्माले तपाईँ र हामीलाई के गर्नुहुन्छ? के गर्नुहुन्छ भने आज गवाही दिनुहुन्छ। अनि हामीहरू यहाँनिर पढ्छौँ फेरि पनि, अब जहाँ ती सबै क्षमा हुनेछ त्यहाँ अब फेरि पनि पापको निम्ति कुनै बलि छैन। अब क्षमा भएको छ, एउटै बलिले क्षमा भएको छ। अब फेरि पनि के हुँदैन? अब क्षमाको निम्ति बलि हुने छैन। अब बलि गर्ने मान्छे अब छैन, अब चाहिँ बलिदान हुँदैन। तपाईँ र हामीले पटक पटक पाप गरिरहनु भयो भने अब अनुग्रहको समयमा चाहिँ तपाईँहरू रक्सी खाएर पाप गऱ्यौँ भने, तपाईँहरू व्यभिचार गरेर पाप गऱ्यौँ भने, तपाईँ रिस गरेर पाप गर्नुभयो भने, हरेक व्यवस्थाको काम तपाईँहरू गर्नुभयो र पाप गर्नुभयो भने अब बलि छैन, फेरि पनि अब चाहिँ बलिदान छैन भनेको छ। यहाँ चाहिँ अब बलि छैन। 18 पदले भन्छ अब बलि छैन। अब प्रभु येशू एक दिन बलि भयो, तपाईँ र हाम्रो निम्ति आज आउनुभयो, तर अब त तपाईँ र हामीलाई बलिदान दिने अरू कोही पनि छैन। तर अब फेरि प्रभु येशू आउनुहुन्छ, तर तपाईँहरू न्याय गर्न आउनुहुन्छ। मैले छुटकारा दिएको थिएँ, मैले अनुग्रह गरेको थिएँ, मैले तँलाई मैले मेरो रगतले तँलाई किनेको थिएँ, त पटक्क फेरि पनि आज संसारमा जान्छ त भनेर चाहिँ अनि अब चाहिँ न्याय गर्नु आगो लिएर आउँदछ। त्यसै कारण परमेश्वरले बचाउँछ, छरी लिएर आउँ कि प्रेम? परमेश्वरको वचनले भन्छ त, छरी लिएर आएको प्रेम। तपाईँ र हामीमा आज प्रेम चाहिँ होइन, तर छरी लिएर आउनुहुन्छ। आज अनुग्रह समयमा तपाईँ बाङ्गो टेढो हिँड्नुभयो भने चाहिँ के गर्नुहुन्छ भने नि छरी बोकेर आउनुहुन्छ है त। त्यसै कारण, यसै कारण भाइ हो, ख्रीष्टको रगतद्वारा महान पवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। हामी महापवित्र स्थानमा जानुको लागि हामीलाई चाहिँ के गयो, आज येशूको रगतद्वारा चाहिँ साहस पाएको छ हामी महापवित्रमा जानु, आज स्थानमा जानुको लागि। त्यसै कारण त महापवित्र स्थानमा हामी जानुपर्छ त, परमेश्वरको उपस्थितिभित्र जानुपर्छ त। परमेश्वरको उपस्थितिमा चाहिँ आगो छ, आगो, आगो। तपाईँ र हाम्रो कमी कमजोरी त्यो आगोले खार्दछ, त्यो आगोले चाहिँ भस्म पार्दछ। अनि तपाईँलाई निष्कलङ्क निष्कलङ्क सुन जस्तो तपाईँलाई टल्काउनुहुन्छ। अरूले देख्दाखेरि त अहो, यसको जीवन त कति साह्रो बदलियो, यसको जीवन त कति राम्रो भयो, यसको जीवन त हिजो यस्तो थिएन, आज यस्तो भयो, मान्छेको बिचमा गवाही बनिनु भने यसो हिँड्ने गोरेटोमा आज म पनि हिँड्नेछु। आज यसो हिँड्ने गोरेटोमा हिँड्नुपर्छ भने सुन झैँ खार्नुपर्छ तपाईँ र हामी। यो अनुग्रहको समयमा सुन झैँ खार्नुपर्छ। आज यसै कारण भाइ हो, ख्रीष्ट येशूको रगतद्वारा नै पवित्र महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीले हुन्छ, साहस हामीलाई हुन्छ भनेको छ। यहाँ चाहिँ तपाईँ र हामीलाई साहस हुन्छ, किनभने चाहिँ प्रभु येशूको रगतद्वारा तपाईँ र हामीलाई नि येशूको रगतद्वारा चाहिँ परमेश्वरको उपस्थितिमा जाने साहस छ, शक्ति छ, सामर्थ्य छ, त्यहाँनिर तपाईँलाई अधिकार छ। हालेलुया, हालेलुया। त्यसै कारण तपाईँ र हामी चाहिँ के हो भन्दाखेरि नि आज अनुग्रह समयमा तपाईँ र हामी बाङ्गो टेढो हिँड्नु हुँदैन। आज तपाईँ र हामी सिधा बाटो हिँड्नुपर्छ। हालेलुया, हालेलुया। त्यसै कारण हामीलाई सिधा बाटो, वचनले भन्छ हामीलाई सिधा बाटो हिँड्नु। वचनले हामीलाई सिकाउँछ सिधा बाटो हिँड, सिधा बाटो हिँड। मैले यो संसारको लागि मेरो एउटै पुत्र पनि बलिको दिएँ, तर अब बलि हुने छैन, अब बलिदान दिने अरू कोही छैन, एउटै मात्रै थियो, मैले पठाइदिएँ। प्रभु परमेश्वर भन्नुहुन्छ। हेर्नुहोस् है त, हाम्रो परमेश्वर दयालु मात्रै हुनुहुन्छ होइन, तर प्रभु आज हाम्रो परमेश्वर चाहिँ दयालु मात्रै होइन, क्रोधिलो पनि हो।
हेर्नुहोस् है त, क्रोधिलो पनि हो। अनुग्रह समयमा तपाईँ र हामी बाङ्गो र टेढो मात्रै कुद्छौँ भने चाहिँ नि आज क्रोध पनि दन्काउनुहुन्छ है त। अनुग्रह मात्रै, अनुग्रह समयमा मैले जे गर्नुहुन्छ होइन, होइन। अनुग्रह समयमा नि तपाईँ र हामी बाङ्गो टेढो बाटो छोडेर अबाटो बाटो कहिल्यै पनि हिँड्नु हुँदैन। प्रभुको डरमा हेर्नुहोस् है, अभिषेक हामीले धेरै साह्रो जगाउनुपर्छ। अभिषेक धेरै साह्रो जगाउनुपर्छ। हामी बोल्दा अभिषेक जगाउनुपर्छ। परमेश्वरको दान वरदान हामी बोल्दा जगाउनुपर्छ, हिँड्दा जगाउनुपर्छ, खाँदा जगाउनुपर्छ, हरेक कुरादेखि जगाउनुपर्छ। हाम्रो दान वरदान चाहिँ हामीले धेरै जोगाएर राख्नुपर्छ। हामीले धेरै जोगाएर राख्नुपर्छ, धेरै जोगाएर राख्नुपर्छ। हामी चाहिँ एउटा महिमादेखि अर्को महिमा जाने यदि हो भने, हामीले एउटा अभिषेकदेखि अर्को अभिषेकमा जाने हो यदि हो भने, तपाईँ र हामीले चाहिँ के गरौँ, दान वरदानलाई यति साह्रो जगाउनु पर्दछ। हालेलुया। हामी मर्कुसको पुस्तकमा जानेछौँ। मर्कुस 2 को हामीले 21 र 22 पदलाई हेर्दैछौँ है। अब कसैले पुरानो लुगामा नयाँ कपडाको टालो हाल्दैन। हेर्नुहोस् है त, के भन्दैछ यहाँ भन्दाखेरि नि, कसैले चाहिँ पुरानो लुगामा चाहिँ नयाँ कपडाको टालो हाल्दैन अरे। हाल्दैन भन्नुको अर्थ के हो? अहिलेको बुढाबुढीले लुगा टाल्दै लाउँछ नि, घुँडा फाट्यो भने घुँडामा टाल्ने। अहिले त घुँडा फाटेको लुगा जन्मै फाटेको लुगा किन्छ होइन। तर उहिलेको बुढाबुढीले चाहिँ काम गर्दा गर्दा घुँडा फाट्यो भने चाहिँ घुँडामा फेरि अर्को टालो ल्याएर टाल्थ्यो, त्यो घुँडा देख्यो भनेर होइन। लुगा कतै फाट्यो भने सिलाउनु थाल्थ्यो। तर अनुग्रह समय भन्छ कता टालेको घुँडा फाटेको लाउँछ, यता फाटेको उता फाटेको, अनि त्यो हावा पस्नुलाई, अनि जस्तो हावा पस्छ नि भित्र, अनि त्यही बाहिर निक्लिन्छ। हेर्नुहोस् है त। अनि टालेको सबै लुगा किन लगाएको भन्दा हाम्रो शरीर छोप्नु हो कि होइन भन्नुहोस् त? शरीर छोप्नुको लागि लागेको हो नि त। शरीरमा चाहिँ नराम्रो कुरा नपसोस्, अशुद्ध कुरा नपसोस्। दाउद राजाले पनि के गरे त भन्दाखेरि नाङ्गो त देखेको थिएन। दाउद राजाले नाङ्गो त देखेको छैन, नाङ्गो त देखेको छैन दाउद राजाले। हामीले दोस्रो सामुएलतिर हेर्दाखेरि चाहिँ नाङ्गो त देखेको छ। त्यसै गरेर हाम्रो नाङ्गो त ढाक्नुको लागि हामीले कपडा लगाएको हो कि होइन भन्नुहोस् त? अनि यहाँ चाहिँ के भन्दैछ है त, उहिलेको बुढाबुढीले टालेको जस्तो यहाँ टाल्थे नि त, त्यसरी गर्न नयाँ कपडा चाहिँ को टालो हाल्दैन अरे। त्यसै कारण पुरानो व्यवस्थामा हामी आज अनुग्रहलाई मिसाइरहँदैनौँ। पुरानो व्यवस्थामा अनुग्रह टालिबस्दैनौँ, टालटुल गर्दैनौँ। हामीहरू चाहिँ टालटुल गर्दा व्यवस्थाको काम गर्दै अनि नयाँ अनि अनुग्रहले चाहिँ टाल्छ भन्दै टालटुल पार्दै हिँड्दैनौँ हामी चाहिँ। अनुग्रहमा के हो, हामी नयाँ भएर हिँड्नुपर्छ। नयाँ कपडा चाहिँ पुरानो टालोमा कपडामा टाल्दैन भनेको छ यहाँ चाहिँ। किनभने अनुग्रह समयमा के तपाईँ र हामी चाहिँ टालो टालिबस्ने त, पुरानो त फाटिजान्छ नि त। पुरानोले काम गर्छ, पुरानोले काम गर्दैन। त्यसै कारण पुरानो कपडामा चाहिँ नयाँ कपडाको टालो हाल्दैन, अब हाल्दैन। किनभने चाहिँ आज नयाँ आज अनुग्रहमा चाहिँ अनुग्रहमा नयाँ हाम्रो जीवन भएर हिँड्नुपर्छ। पुरानो स्वभावमा हामी टालटुल गरिबस्दैनौँ, पुरानै कुरा मात्रै हामी बोकेर हिँड्दैनौँ। आज अनुग्रह समाज चाहिँ पुरानो कुराहरू बोकेर हिँड्दैनौँ, नयाँ र पुरानो हामी मिसाउँदैनौँ। अनुग्रहमा चाहिँ व्यवस्था र अनुग्रह हामी मिसाएर बोकेर हिँड्दैनौँ। हेर्नुहोस् है त, अनुग्रहमा ठिकै छ, व्यवस्थामा ठिकै छ होइन। हेर्नुहोस् है, अनुग्रहमा ठिकै छ, व्यवस्थामा ठिकै हामी होइनौँ। तर के हो भन्दाखेरि यहाँ चाहिँ के भएको छ, टाल्दैन, टाल्न हाल्दैन, यहाँ हाल्दैन भनेको छ। नत्र त टालोको कपडा फाटिहाल्छ। हेर्नुहोस् है, टालेको टालो चाहिँ फाटिहाल्छ अरे। अर्थ नयाँ र पुरानो, नयाँ चाहिँ पुरानोबाट फाटेर निक्लिन्छ। हेर्नुहोस् है, नयाँ चाहिँ नि पुरानोबाट फाटेर निक्लिन्छ अरे। हेर्नुहोस् है त, पुरानो चाहिँ फाट्नु पर्ने, नयाँ चाहिँ फाटिन्छ अरे। अब नयाँ चाहिँ के हो, अनुग्रह चाहिँ व्यवस्थामा रहेर बस्दैन। र व्यवस्थामा त्यो पानी र त्यो मिसाउँछ नि, दुध मिसाए जस्तो होइन। हेर्नुहोस् है त, पानी र दुध मिसाएर बेच्छ नि व्यापारीले, त्यस्तो होइन। पानी र दुध मिसाए जस्तो होइन, पानी र दुध छुटिन्छ। त्यसरी नै यहाँ चाहिँ के भन्छ, यहाँ चाहिँ मिठो कुरा भनेको छ है त। अर्थात् नयाँ र नयाँ पुरानोबाट फुटेर निक्लिन्छ, तर फुटेर झन् नराम्रो देख्छ। हेर्नुहोस् है त, फुटेर झन् नराम्रो देख्छ। तपाईँ र हाम्रो जीवन नि व्यवस्थामा पनि ठिकै छ, अनुग्रहमा ठिकै छ, मिसाएर तपाईँ हिँड्नुभयो भने नि फुटेर चकनाचुर भएर चाहिँ निक्लिनुहुन्छ तपाईँहरू। हेर्नुहोस् है, चकनाचुर। त्यसै कारण त परमेश्वर चाहिँ के हो, दयालु मात्रै होइन तर क्रोधिलो परमेश्वर पनि हो। दयालु मात्रै होइन, क्रोधिलो परमेश्वर हो। हेर्नुहोस् है त, दयालु मात्रै होइन, क्रोधिलो परमेश्वर। अनि यहाँनिर भन्छ झन् नराम्रो देख्छ, तपाईँ र हामीले झन् नराम्रो हुन्छ। अनि कसैले नयाँ दागमा पुरानो छालाको मसकमा हाल्दैन। हेर्नुहोस् है त, नयाँ दागमा चाहिँ के पुरानो मसकमा हाल्छ अरे त? पुरानो थैलो नि, पुरानो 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 थैलोमा हाल्दाखेरि के खाँदा मिठो हुन्छ? त्यो कहिलेदेखि गनाएर बसेको, कहिले थोत्तरे, त्यो के हेर्दाखेरि खाउँ मन लाग्छ त त्यहाँ लाउँदाखेरि। त्यसै कारण यहाँ भन्छ है त, कसैले नयाँ दागमग पुरानो छालाको मसकमा हाल्दैन, नत्र त त्यसमा दागमगले छालाका मसक फुटाइ निक्लिनेछ। पुरानो छालाको मसक त के गर्छ? थैलो फुटेर निक्लिन्छ अरे, फुटेर। हेर्नुहोस् है, त्यो छाला पुरानो भएको छ, निक्लेर फुटेर निक्लिन्छ। अब हेर्नुहोस् है त, त्यसै कारण त निक्लिन्छ। छाला फुटेर, मसक फुटेर र दागमग मसक पनि नष्ट हुनेछ। दागमग पनि नष्ट भयो, मसक पनि दुइटै। त्यो जुन दागमा पनि लागेको थियो नि, छालाको धोक्रोमा लागेको थियो नि, साँचो फुत्तै गऱ्यो भनौँ भने चाहिँ त्यो पनि फुटेपछि, झोला पनि फुटेपछि दुइटै नक्सा भयो। नोक्सान चाहिँ के भयो? दुइटै। दागमा पनि नोक्सान भएर गयो, आज त्यो झोला पनि फुटेर गयो, हो कि होइन भन्नुहोस् त? त्यसै कारणले गर्दाखेरि तपाईँ र हामीले चाहिँ आज अनुग्रह समयमा नि तपाईँहरू चाहिँ नष्ट भएको कुरामा हिँड्नु हुँदैन, नष्ट हुने कुरामा हिँड्नु हुँदैन। अब मिसिनु हुँदैन हामीहरू। पुरानोमा पनि ठिकै छ, नयाँ पनि ठिकै छ, होइन हौ हामीहरू चाहिँ। तर अब नयाँ दागमग चाहिँ नयाँ मसकमा हाल्नुपर्छ। तपाईँ र हाम्रो मसक चाहिँ नयाँ बन्नुपर्छ। परमेश्वरको अभिषेक चाहिँ तपाईँले हाम्रो शरीर चाहिँ शुद्ध र पवित्र पार्नुपर्छ। हाम्रो बोली वचन शुद्ध र पवित्र हुनुपर्छ। हामी शुद्ध र पवित्र परमेश्वरको महिमामा उक्लिने मान्छेले अशुद्ध कुरा छुँदैन। हेर्नुहोस् है, अशुद्ध कुरा बोल्दैन पनि, अशुद्ध कुरा छुँदैन पनि। कथौँकाल हामीले बोलिहाल्यौँ भने हामी परमेश्वरको उपस्थितिमा जान्छौँ छिटो। प्रभु मेरो गल्तीलाई तपाईँले सम्झिँदैन भनेर भन्नुभएको छ। आज हिब्रू आज 10:17 पदले भन्छ, तेरो पाप अब म सम्झिँदिनँ। किन सम्झिँदैन भन्नुभयो? प्रभु येशूले बलि गरेर क्रुसमा गएपछि के गर्नुभयो? अब ऐन्दा तेरो पाप अपराध म सम्झिँदिनँ भनेर भन्नुभएको छ। हेर्नुहोस् है त, नयाँ दागमा चाहिँ नयाँ भाँडामा हाल्छ। तपाईँ र हाम्रो जीवन नयाँ पार्नुपर्छ। अनुग्रह समयमा तपाईँ र हामी नयाँ भएर हिँड्नुपर्छ। तपाईँ र हाम्रो जीवन नयाँ परिवर्तनमा आउनुपर्छ। आज दागमा चाहिँ के भयो? नयाँ भाँडामा हाल्छन् भनेको छ यहाँ। आज के भनेको छ यहाँ? आज नयाँ दागमा चाहिँ नयाँ भाँडामा हाल्छन्। नयाँ दागमा चाहिँ नयाँ भाँडामा हाल्छन्। त्यसै कारण तपाईँ र हाम्रो जीवन नयाँ हुनुपर्छ परमेश्वरको अगाडि। होला तपाईँ र म 80 वर्षको बुढा होला, 80 वर्षको बुढी होला, होला तपाईँ र हामी बालक पनि होला, तर तपाईँहरू चाहिँ परमेश्वरको नजरमा नि नयाँ भाँडो बनिनुपर्छ। परमेश्वरको नजरमा तपाईँ र हामी नयाँ भाँडो हुनुपर्छ। अनि परमेश्वरले नयाँ भाँडामा चाहिँ अनि अभिषेक आगो अभिषेक छाड्नुहुन्छ। तपाईँ र हाम्रो भित्र भएको खार्नुहुन्छ, नयाँ झन् नयाँ झन् नयाँ टल्किनु थाल्छ। हेर्नुहोस् है, किन लुगामा बुट्टी भरेको टल्काउनुलाई होइन र? किन लुगामा बुट्टी भर्छ त? नयाँ टल्काउनु होइन र? त्यसरी तपाईँ र हाम्रो जीवन चाहिँ टल्किँदै जाँदछ, टल्किँदै जाँदछ। अरूले हेर्दाखेरि त टल्की पो राखेको छ तपाईँ र हाम्रो जीवन। तपाईँ र हामी त अर्कै पो भइरहेछ, अर्कै पो भइरहेछ। त्यसै कारण परमेश्वरको आत्मा चाहिँ तपाईँ र हाम्रो भाँडाहरू शुद्ध बनाउनुपर्छ, हाम्रो जीवन शुद्ध बनाउनुपर्छ, हाम्रो पवित्र जीवन बनाउनुपर्छ। हामी पवित्र बोली वचन, हामी पवित्र भएर हिँड्नुपर्दछ। आज अनुग्रहको समयमा चाहिँ नि हामीले नि नयाँ दागमा नि पुरानो टालोतिर टाल्ने, पुरानो भाँडातिर हाल्ने गर्नु हुँदैन। बुझ्नु हुँदैछ? बुझ्नु हुँदैछ? त्यसै कारण हामी अनुग्रहको समयमा नि हामी चाहिँ के हो, आज होसियारी साथ, हामी होसियारी साथ हिँड्नुपर्छ। होसियारी साथ हामी चाहिँ लापरवाह हामी जीवन जिताउँदैन। त्यसै कारण नयाँ भाँडोमा चाहिँ, नयाँ दागमा चाहिँ नयाँ भाँडामा हाल्छ भने चाहिँ यहाँ नयाँ दागमा चाहिँ नयाँ भाँडामा। त्यसै कारण तपाईँ र हामी नयाँ हुनुपर्छ। अनुग्रह समयमा तपाईँ र हामी शुद्ध र पवित्र शरीर बोकेर हिँड्नुपर्छ। हामी चाहिँ परमेश्वरलाई मनपर्ने चाहे जस्तो भाँडो भएर हिँड्नुपर्दछ। हालेलुया, हालेलुया। परमेश्वरसँग प्रार्थना गर्दाखेरि प्रभु मलाई चलाउनुहोस्, तपाईँको चलाउने हातमा जहिले चलाउने भाँडो बनाउनुहोस् मलाई भनेर प्रार्थना गर्नुपर्छ। म प्रार्थना गर्दा म यही भन्छु, मलाई प्रभु तपाईँको हात केलामा जहिले चलाउने सदाङ्गे भाँडो बनाउनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। चलाउने सदाङ्गे भाँडो बनिनुपर्छ। अनि परमेश्वरले दागमग लगाइदिनुहुन्छ। तपाईँको परमेश्वरको शक्ति आउँदछ, छुटकाराको शक्ति आउँछ, हिलिङको शक्ति आउँछ, चङ्गाइको शक्ति आउँदछ। हो, अनुग्रहको समयमा सबै प्रशस्तको शक्ति आउँदछ। हेर्नुहोस् है, प्रशस्तको शक्ति आउँदछ। हालेलुया, हालेलुया। त्यसै कारण तपाईँ र हामी चाहिँ नयाँ नयाँ अनुग्रहमा तपाईँ र हामी चाहिँ के हुनुपर्छ?
नयाँ भएर हिँड्नुपर्छ। अनुग्रह समयमा तपाईँ र हामी नयाँ हुनुपर्छ। हाम्रो कुमारीपन नयाँ ताजा राख्नुपर्छ। हाम्रो आज छोराछोरीको कुमारीपन, कुमारपन सबै आज के हुनुपर्छ? आज परमेश्वरको ग्रहण योग्य चाहे जस्तो भाँडो भएर हिँड्नुपर्छ। हेर्नुहोस् त, जवानी आज मान्छेले कसरी परमेश्वरको डर भएमा खडा हुन सक्छ? आज उहाँको डर बोकेर, हामीलाई जोगाएर राखेर, उहाँको अभिषेकलाई जोगाएर, हेर्नुहोस् त, अभिषेकलाई जोगाएर स्वतन्त्रको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ। यसै कारण दह्रो भएर खडा हौ, फेरि दासताको जुवामुनि नपर। हेर्नुहोस् है त, तपाईँ र हामी दासताको जुवामुनि पर्नु हुँदैन, अब व्यवस्था मुनि हामी पर्नु हुँदैन। अब के भन्छ यहाँ भन्दाखेरि नि, अब दह्रो हौ, अब दह्रो भएर खडा हौ। तपाईँ र हामी त अनुग्रहमा दह्रो हुनुपर्छ, खडा हुनुपर्छ। आज अनुग्रहमा छौँ नि, त्यसै कारण दह्रो हुनुपर्छ, खडा हुनुपर्छ। तपाईँ र हामी व्यवस्थाको आज अधीनभित्र नपर। अब के भएको छ भन्दा नि, तपाईँ र हामीलाई स्वतन्त्र दिएको छ ख्रीष्टले चाहिँ, स्वतन्त्र दिनुभयो ख्रीष्टले चाहिँ। त्यसै कारण अब ख्रीष्टमा दह्रो हुनुपर्छ। ख्रीष्टमा तपाईँ र हामी ताजा र तकडा भएर हिँड्नुपर्छ। तपाईँ र हामी चाहिँ अब खडा हुने दिनहरू आएको छ। अब रिभाइभल देशमा ल्याउने दिनहरू आएको छ। अनुग्रहमा के रिभाइभल ल्याउँदैन? पेन्टेकोस्टको दिनमा के भयो? आज 50औँ दिनमा चाहिँ आज पवित्र आत्मा पठाउनु भयो, त्यहाँदेखि रिभाइभल आयो भनेको छ। रिभाइभल आयो। किनभने प्रभु येशू संसारमा हुँदा प्रभु येशूले काम गर्नुभयो, तर प्रभु येशू जानुभएपछि चाहिँ पवित्र आत्माको शक्ति पठाएपछि रिभाइभल आयो भनेको छ। के तपाईँहरूमा दह्रो भएर चाहिँ आज खडा भएर चाहिँ आज यो अनुग्रहको समयमा के रिभाइभल नल्याउने? रिभाइभल ल्याउनु पर्छ संसारमा। आफू बाँचेर काफी छैन, तर अरूलाई बचाउनु पर्दछ हामीले। प्रभुको इच्छा चाहिँ अरूलाई बचाउने छ। प्रभु येशू संसारमा आएर चाहिँ के भएको छ भन्दाखेरि तपाईँहरूलाई खानु पिउनु लड्नु खानु उठ्नु भनेर होइन, तर आज तपाईँ र हामीहरूले चाहिँ के गरेर चुन्नुभयो भन्दा नि रिभाइभल संसारमा ल्याउनु पर्दछ। आज तपाईँ र हाम्रो जीवन परिवर्तन हुनुपर्छ, खडा हुनुपर्छ, चङ्गै बोकेर हिँड्नुपर्छ, छुटकारा बोकेर हिँड्नुपर्छ। हो, परमेश्वरले आज तपाईँ र हामीलाई ताजा अभिषेकले भरिरहेको छ। किन हामी स्वतन्त्र स्त्रीको छोराछोरी हौँ। त्यसले गर्दाखेरि तपाईँ र हामी चाहिँ के हुनुपर्छ? स्वतन्त्र भएर हिँड्नुपर्छ। बन्धनभित्र होइनौँ। अब हामी दासतामा हामी फेरि पर्दैनौँ। हामी दासताको आज मुनि हामी बस्दैनौँ, दासता मुनि बस्दैनौँ। किनभने तपाईँ र हामी चाहिँ के हुन्छौँ? आज चाहिँ स्वतन्त्र स्त्रीको सन्तान भएको छौँ। हामी आज अर्को हामीले 14 पदलाई हेर्दैछौँ है त। किनभने सबै जो परमेश्वरको आत्माले डोराएका हुन्छन् तिनीहरू नै परमेश्वरको सन्तान हुन्। तपाईँ र हामीलाई चाहिँ पवित्र आत्माले डोरिएको जुन जुन छ नि, पवित्र आत्माले डोरिएको छन् तिनीहरू परमेश्वरको सन्तान अरे। आज पवित्र आत्मा परमेश्वरमा जो जो आज पवित्र आत्माको भरपुरीमा हिँड्दछ त्यो मात्रै परमेश्वरको सन्तान भन्दछ। त्यो मात्रै परमेश्वरको सन्तान भन्दछ। किनभने हामी भन्छौँ अब हामी घुँडा टेक्यौँ, अनुग्रह समाएछ, हामी जे गर्दा नि हुन्छौँ। परमेश्वरको सन्तान हुँदो रहेछ त यहाँ वचनले भन्दाखेरि हुँदैन रहेछ। किनभने जो जो पवित्र आत्मामा डोरिन्छन् उही मात्रै परमेश्वरको सन्तान हुन्छ अरे। त्यसै कारण त पवित्र आत्मालाई हामीले जोगाएर राख्नुपर्छ। तपाईँलाई परमेश्वरले के भन्छ सुन्नुपर्छ। पवित्र आत्मा डोरिनुपर्छ, पवित्र आत्माले भर्नुपर्छ, पवित्र आत्माको शक्तिको भरपुरीमा हिँड्नुपर्छ। हेर्नुहोस् है त, पवित्र आत्माको शक्तिमा भरपुरीमा हिँड्नुपर्छ। आज आयुब चाहिँ के गर्थे? परमेश्वरको उपासनामा बस्थे, उसले खान्थे, प्रार्थना गर्ने आयुब थियो। तर छोराछोरी के थियो? पालै पालो छोराछोरी चाहिँ आज जेठा दाजु घरमा, कुन दाजु घरमा, कुन बहिनी घरमा पार्टी खाने थियो। हामी अहिले अनुग्रहमा पार्टी गरी हिँड्छौँ नि, बेसी जस्तो पार्टी गरी हिँड्छौँ। अनि त्यतिखेर चाहिँ के भयो? शैतान डुल्दै डुल्दै आयो, डुल्दै डुल्दै आयो। किन आएको भन्दाखेरि नि आयुबको उन्नति देख्नु सकेन नि शैतानले। देख्नु सक्यो त? आयुबको उन्नति देख्नु सकेन। आयुबको जीवनमा छोराछोरीमा सफलता थियो, घर थियो, गाडी थियो, ऊँट कतिवटा थियो, अब गोरु कति हल, ऊँट कति हो, बाख्रा कति हो, भेडा कति हो, शैतानले देख्नु सक्यो? देख्नु सकेन। त्यसले गर्दा शैतान डुल्दै डुल्दै। त्यसरी नै हामी प्रभुको जन शैतान जस्तो डुलिहिँड्नु हुँदैन। अनुग्रहमा शैतान जस्तो लठक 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 कुद्नु हुँदैन। अनुग्रहमा खडा हुनुपर्छ। हालेलुया। अघि वचनले भनेको छैन, दह्रो हौ, खडा हौ भनेर परमेश्वरको वचनले अघि भनेको भनेन। हामी दह्रो र खडा हुनुपर्छ।
हामी एउटा चर्चमा बसेर हुर्केको छोराछोरी आफ्नो आमाबाउले हुर्काएको छोरीलाई के गर्छ, भोलि अधीनता दिन थाल्छ। यो काम गर्नु तिम्रो काम हो, त्यो काम गर्नु तिम्रो हो, त्यो काम गर्नु बाबा आमाले अधीनता। त्यस्तै परमेश्वरले तपाईँ र हामीलाई नि एउटा चर्चमा दह्रो भएर आज खडा भएर म परमेश्वरको काम गर्छु, आज अनुग्रह समयमा त हो तपाईँले काम गर्नुपर्ने, मेरो यस्तो सुन्दर जीवन दिनुभयो, अब मैले आज परमेश्वरको मानव स्वरूपमा बनाएको बनिएको म आज म परमेश्वरको काम गर्छु भनेर नि हामी खडा भएर हिँड्यौँ भने नि तपाईँलाई एउटा महिमादेखि अर्को महिमा उठाउँदै लानुहुन्छ। तर शैतान जस्तो नि लठक लठक अर्काको कहाँ कहाँ हेर्दै हिँड्यो भने हामीलाई नि आज के गर्छ, पुरानो दागमा चाहिँ नयाँ दागमा चाहिँ पुरानो टालोमा लगायो भने चाहिँ फाटिन्छ अरे। हेर्नुहोस् है, फाटिन्छ अरे, दुइटै नक्सा हुन्छ अरे। जो त्यो मसक पनि नष्ट भयो, दागमा पनि नष्ट भयो। त्यसरी नि तपाईँ र हामी चाहिँ नि लठक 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 चर्च खोजिहिँड्यो भने चर्चमा कतिजना चाहिँ केटा पाउँछ कि भनेर केटी आउँछ, हेर्नुहोस् है, केटा पाउँछ कि भनेर अनि केटी आउँछ, केटा आउँछ र यसो हेर्छ अनि आएर हेरेपछि के गर्छ, हो आज आइतबार एक दिन आउँदा त यसो पालक पुलुक हेर्छ नि, यसो हेर्छ, केटी त रहेछ है भन्छ। अनि भोलि अब त्यो आइतबार त उसले बोल्ने समय पाउँदैन कि त उसको आफ्नो मान्छेलाई त्यो केटीको फोन नम्बर छ त, ए देऊ न मलाई देऊ न, अनि बोल्नु थाल्छ भोलिदेखि, हेलो मिठो कुरा बोल्नु थाल्छ है। शैतानले त नि मान्छेलाई यति साह्रो चलाउँछ कि मिठो कुरा बोल्नु लाउँछ। तिमीलाई त म त तिमीले जे भन्यो भने मान्छु नि, तिमी बिना त मर्छु नि। अनि त्यहाँदेखि सलक्कै हुन्छ। किन सलक्कै भएको? त्यो केटी पाउँछ नि होइन र? अनि त्यहाँदेखि सलक्कै हुन्छ। अनि भोलि लगेर घरमा राखेपछि यसो हेर्छ, बिचरा काम गर्नु जाने छैन ल, आमा बाबु घरमा छोराछोरीले काम गर्नु जानेको हुन्छ हुँदैन नि, त्यसै कारण नजानिरहेको हुन्छ। अनि के भन्छ, खुट्टा ठक्कै ठोक्यो भने आइया हौ खुट्टा दुख्यो। अब त्यो श्रीमान र श्रीमती के भन्छ नि, एउटा स्वरिलो भने छैन, श्रीमानले त सुनाउनु पऱ्यो नि श्रीमतीले त। आँखा देखिनुहोस्, त्यो ढुङ्गा देखिनुहोस्, त्यो त त्यति मात्रै होइन अझै थप्नुपर्ने भन्नु थाल्छ। हेर्नुहोस् है त, हिजो त आमामामामा के भन्छ र अब स्वर्गीय नै भनिहाल्छ होइन। अनि लपक्क हुन्छ केटीहरू, भरे केटाले लगाएर के भन्छ र, अनि तल छाँगो मुनि, अनि दुइटै नोक्सान भएको होइन। अनि अघि आज के पुरानो कपडामा नयाँ कपडा टाल्नु हुँदैन है भनेको त्यही हो, त्यही हो। अनि त्यहाँदेखि हामी चाहिँ शैतान जस्तो लठक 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 डुली हिँड्यो भने नि अनुग्रह समयमा नि हामीलाई परमेश्वरले दिनुहुन्छ। किन आदमलाई चाहिँ के परमेश्वरले एक्लो राख्नुभयो भन्नुहोस् त? एक्लो राख्नुभयो? सबै जनावर बनाए, तर आदमले हेर्दाखेरि आज आदमलाई चाहिँ सुहाउने चाहिँ कुनै जनावर पनि देखेन परमेश्वरको नजरमा चाहिँ। हेर्नुहोस् त, जनावरसँग के हात्तीसँग बिहा गरिदिनु भने अहिले त हात्ती नै हुन्थ्यो नि, तपाईँहरू श्रीमतीहरू सबै हात्ती हुन्थ्यो होइन? छोरी मान्छेको त यति राम्रो सुट हुन्थ्यो, छोरा मान्छेको त छैन, त्यस्तै हुन्थ्यो। तर परमेश्वरले त्यो चाहनु भएन। तर परमेश्वरले हेर्नुभयो आदम चाहिँ बनाउँदाखेरि अधुरो देखे, अनि अधुरो देखेपछि ए अब आदमलाई चाहिँ यो चराचुरुङ्गी जीव जन्तुबाट बनाउनु नहुने रहेछ, तर आदमकै करङ निकालेर चाहिँ हावा बनाउनु पर्नेछ भनेर चाहिँ फेरि आदमको मध्य निन्द्रा बनाएर करङ निकाले अनि हावा बनाइदिएको छ। के कसैको लागि करङ छैन होला र? उहिलेको बुढाबुढीले छ मेरो निम्ति पनि कसैले मसला खाएको छ भन्थ्यो उहिलेको बुढाबुढीले। त्यसै कारण तपाईँ र हामीलाई अहिले बाइबलले भन्छ कि आदमलाई एक्लो नराख्ने परमेश्वरले चाहिँ तपाईँ र हामीलाई एक्लो राख्छ त। तर हामी शैतान जस्तो लखर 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 चर्च भएर हिँड्छौँ। अनि चर्चको मान्छेले के भन्छ, यो चाहिँ डुल्लु आए भन्छ। केटीहरू त्यस्तै छ, चर्चमा अब केटा पाउँछ कि भनेर डुल्छ, लखर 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 लखर। केटाहरू कहाँ चाहिँ राम्रो राम्रो केटा छ भन्छ। मान्छे राम्रो भएर हुँदैन, भित्र हृदय राम्रो हुनुपर्छ। हालेलुया। अनि भोलि लगेर घरमा लगेर कुट्नु थाल्छ, अनि जाँड खानु थाल्छ, रक्सी खानु थाल्छ, अनुग्रहको समय भन्छ, ह्या ह्या गर्छ। उसले बुझेकै छैन नि अनुग्रह के भनेर चाहिँ। अनुग्रहमा खानु हुँदो रहेछ त, टालो टाल्नु हुँदो रहेछ। पुरानो टालो के नयाँ कपडामा टालो हुँदो रहेछ, नयाँ कपडा चाहिँ पुरानो कपडामा लगाएर टाल्नु हुँदो रहेछ त। यहाँ मजा मिठो कुरो भनेको छ नि त यहाँ मर्कुसको पुस्तकमा। अनि त्यहाँदेखि परमेश्वरले तपाईँ र हाम्रो सुन्दर जीवनलाई चाहिँ सुन्दरी केटी दिनुहुन्छ, सुन्दर केटा दिनुहुन्छ। हेर्नुहोस् है, हामी आफ्नो इच्छाले खोजेर लखर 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 हिँड्नु हुँदैन, लखर लखर हिँड्नु। परमेश्वरले चाहिँ आज आदमले केटी खोज्दै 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 हिँड्नु भएन नि। आदम केटी खोज्दै हिँड्यो, केटी त थिएन संसारमा, मान्छे त थिएन, के खोज्दै हिँड्नु? संसारमा मान्छे त बनिएको थिएन, आदम मात्रै एउटा बनाएको थियो, के खोज्दै हिँड्नु त्यतिखेर चाहिँ? आदमले खोज्दै हिँड्नु त त्यो भेडा र बाख्रा गाई गोरु मात्रै भेट्थ्यो। हेर्नुहोस् है, त्यति मात्रै बनेको थियो, जीवजन्तु बनेको थियो, आज वनबस्ती फुलफाल रुखपात बनिएको थियो, खोलानाला बनेको थियो, तर मानिस बनिएको थिएन। हेर्नुहोस् मिठो कुरा, मानिस बनिएको थिएन। अनि आदमले खोज्दै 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 हिँडेर, अहिलेको जवानहरू चाहिँ खोज्दै हिँड्छ, जवानीहरू खोज्दै हिँड्छ, खोजेर हिँड्नु हुँदैन। अनुग्रह समय नि हाम्रो अगाडि ल्याउनुहुन्छ। तपाईँको करङ त हाम्रो अगाडि पो राखिदिन्छ, करङ त अब दिनुहुन्छ नि प्रभुले, समयमा दिनुहुन्छ। हाम्रो आप्पा र म चाहिँ कति वर्ष जेठो खान्छु, 15 वर्ष जेठो खाँदैछौँ। तर हामी चिराङमा कुन जग्गामा बसेको मान्छे, तर उहाँ सर्बुङको तोरीबारी बसेको मान्छे, परमेश्वरले एक दिन हामीलाई जोडा मिलाइदिनु भयो। हेर्नुहोस् है, परमेश्वरले एक दिन जोडा खोजेर लठक लठक हिँडेको कोही पनि होइन। एक दिन परमेश्वरले जोडा मिलाइदिनु भयो। तपाईँ र हामीलाई समयमा जोडा मिलाइदिन्छ। यो अनुग्रह समयमा हाम्रो इच्छामा बिहा गर्छौँ केटी पनि, अनि भोलि केटाले लगाएपछि अनि त्यहाँदेखि अलिक कमाएर ल्याएर खानिदिन्छ होइन, अनि डन्ठा चाहिँ दिन थाल्छ, ड्याम ड्याम डन्ठा हान्न थाल्छ। अनि हिजो त आकाशको तारा खसाउँछु भनेको थियो नि, माथि आकाशमा तारामा जुनमा तारामा दाग होला तर मेरो हृदयमा दाग छैन भनेको थियो कि थिएन केटाले? भनेको थियो नि। तर भोलिपल्टदेखि त डन्डालाई पो दाग लाग्न थाल्यो। हेर्नुहोस् है, एउटा केटालाई केटीले कुटेको देखेको मैले, आमामामा साह्रै माया लाग्यो मलाई त नि। त्यस्तो साह्रो चाहिँ कुट्नु हुँदैन। बुढो कुटेको रे ढुट्टो बिचरा सेतो जिउ रहेछ, कालो डामै डाम, मलाई त माया लाग्यो। त्यस्तो पनि कुट्ने हो। म नि छोरी मान्छे भए पनि म दुईतर्फी हेर्छु। म दाजुभाइलाई बेसी जस्तो म हेर्छु कि छोरी मान्छेलाई दबाबमा राखे जस्तो लाग्छ। नेपालमा नि डिभोर्स हालेको हालेको छ छोरी मान्छेले, हेर्नुहोस् है। अनि म चाहिँ त्यो कुरामा साह्रै दुखित हुन्छु। त्यसै कारणले गर्दाखेरि नि आदमलाई चाहिँ नि परमेश्वरले फेरि बनाएर अगाडि राख्नुभयो। अनि त्यतिखेर आदमले के भन्नुभयो, ओहो मेरो हाडको हाड मासुको मासु भन्यो। त्यतिखेर चाहिँ मेरो स्त्री हो यो चाहिँ भनेर भन्नुभयो। तपाईँ र हाम्रो अगाडि नि परमेश्वर समयमा अगाडि राख्नुहुन्छ। हालेलुया। अनुग्रहमा तपाईँ र हाम्रो अगाडि राख्नुहुन्छ। जोडा कहाँ र कहाँबाट आउँछ? म कहाँको अब हिँड्नु हो भने चाहिँ 10 दिनको बाटो माथि बसेको, अब त्यति 10 दिनको बाटो पनि तल बसेको मान्छे नि परमेश्वरले एक दिन जोडा मिलाइदिनु भयो। हेर्नुहोस् है त। त्यसै कारणले गर्दाखेरि हामी परमेश्वरको उपस्थितिमा हिँड्नुपर्छ। प्रभु मेरो जोडा यो हो कि होइन भन्नुपर्छ। आज क्रुसमा मर्ने समयमा के भन्दै थियो प्रभु येशूले भन्दा नि, आज ठुलो स्वरले कराउँदै थियो, हे मेरो परमेश्वर मलाई किन त्याग्नु भएको, हे मेरो परमेश्वर मलाई किन त्याग्नु भएको भनेर चाहिँ कराइराख्नु भएको थियो। त्यतिखेर उहाँको प्राण त्याग्ने बेला भएको थियो। उहाँलाई चुटिरहेको थियो, उहाँलाई चाहिँ क्रुसमा झुन्डाइरहेको थियो, हातमा काठी ठङ्की ठङ ठोकिरहेको थियो। हाम्रो हात खुट्टामा अलिकति काँडा छेस्का पस्दा कति दुख्छ भन्दाखेरि उहाँको त आज हात छेडिने गरेर, नारी छेडिने गरेर, खुट्टाको पासुला छेडिने गरेर ठोकिँदै थियो। के तपाईँ र हामी त्यो कुराहरू बुझ्दैछौँ? तपाईँहरूलाई पाप गर्नु सजिलो लाग्छ? प्रभु येशूले त्यो दिन चाहिँ तपाईँ र हामीलाई यस्तो साह्रो दुःख भोग्नुभयो। तपाईँ र हामीले नि प्रभुको दृष्टिमा किन पाप गर्नु नडराएको, किन पाप गर्नु नडराएको, किन अनुग्रह समयमा रक्सी खानु नडराएको, किन व्यभिचार गर्नु नडराएको, किन मान्छेलाई सराप्नु नडराएको, किन रिस गर्नु नडराएको, किन गनगन गर्नु नडराएको, किन बुढाबुढी झगडा गर्नु नडराएको, किन परिवार झगडा गर्नु नडराएको? प्रभु येशूले त तपाईँ र हाम्रो निम्ति त त्यस्तो दुःख चाहिँ खटेर पो आज तपाईँ र हामीलाई त जीवन दिनुभएको छ त। हालेलुया। आज किन नडराएको? डर किन नलागेको? प्रभुको डर चाहिँ किन नमानेको? मान्छेले मात्रै डराउँछौँ त हामी, हो त्यसले देख्छ होला, उसले देख्छ होला, किन नडराएको? किन अनुग्रह समयमा किन नडराएको? यो कुराहरूमा चाहिँ डराउनुपर्छ हामीले, यस्तो कुरामा चाहिँ डराउनुपर्छ। हेर्नुहोस् है, हाम्रो निम्ति हेर त पितालाई कति पुकार्दै रहेछ त प्रभु येशूले, कति पुकार्दै रहेछ प्रभु येशूले। मलाई किन त्याग्नु भएको? दुःखको कुरा थियो। 3 बजीतिर के थियो? क्रुसमा टाङ्दै गरेको थियो। आज लगाएर टाँगिरहेको बेलामा उहाँलाई कति दुःख र कष्ट थियो। तपाईँ र हामीले त्यो कष्ट र दुःखलाई बुझेको छौँ र आज त्यो कुरा दुःखलाई बिर्सेर तपाईँहरू किन आज पापतिर हामी डोरिन्छौँ? किन अपराधतिर हामी कुद्छौँ? किन प्रभु परमेश्वरलाई क्रुसमा टाङ्छौँ? फेरि बलि हुँदैन भनेपछि किन बलि चढाउने? आज फेरि आज क्रुसमा लगेर टाङ्दै गर्छौँ हामी तपाईँ र हामी। किन हामी चाहिँ यो प्रश्न छ, प्रश्न छ। हाम्रो निम्ति त प्रभु येशूले यति साह्रो दुःख कट्नुभयो।
पिताको आज्ञा पालना गरे, तपाईँले हामी किन पालना गर्दैनौँ? किन पालना गर्दैनौँ? अनुग्रहमा हामीलाई कडा आज्ञा दिएको छ, किन पालना गर्दैनौँ? फेरि हामी मर्कुसको पुस्तक मत्तीको पुस्तक 26 को हामीले फेरि 39 मा जानेछौँ है त। अनि उहाँले अलिक अगाडि गएर लमतन्नै परी प्रार्थना गर्नुभयो र हे मेरा पिता, हुनसक्छ भने यो मेरो कचौरा मबाट हटोस्, तरै पनि मैले मेरो इच्छा बमोजिम होइन तर तपाईँको इच्छा नै इच्छा गर्नु भएको इच्छा बमोजिम होस्। हेर्नुहोस् है त, यहाँ भन्छ कि पर गएर लमतन्न परेको छ है त। मत्ती 26 को 39 मा भन्छ कि प्रभु येशू चाहिँ अलिक पर गएर लमतन्नै भुइँमा भएर प्रार्थना गर्छ कि आज पितालाई बिन्ती गरेको छ, हुन सके त यो कचौरा हटाइदिनुहोस्, हुन सके त यो कचौरा हटाइदिनुहोस्, हुन सके त यो समस्या हटाइदिनुहोस् प्रभु, हुन सके त प्रभु यो समस्या मबाट हटाइदिनुहोस्। ठुलो समस्या थियो, ठुलो पहाड आएर अगाडि बसेको थियो, आज क्रुसमा गएर मर्नुपर्ने छ, संसारलाई बचाउनुलाई क्रुसमा गएर मर्नु परेको छ। अनि भन्दै थियो कि हुन सके यो कचौरा मबाट हटाइदिनुहोस्। पितालाई यहाँ विलाप गर्दै थियो। के तपाईँलाई हामीलाई दुःख लाग्दैन? प्रभु येशूले चाहिँ कति साह्रो दुःख खटेको रहेछ यहाँनिर, हेर्नुहोस् है त। हुन सके चाहिँ कचौरा हटाइदिनुहोस्, तर मेरो इच्छा बमोजिम भने तपाईँको इच्छा नै पुरा भएको छ, तपाईँको इच्छा बमोजिम नै होस् भनेको छ। प्रभु येशू चाहिँ पिताको इच्छा पुरा गर्नु आउनुभयो संसारमा। पिताले भन्नुभयो जा सारा संसारमा गएर यो सबै मान्छेहरू बचा भन्नुभएको थियो। पिताको इच्छा पुरा गर्नुभयो। उहाँ आएर चाहिँ त्यसै मान र सम्मान खोजेर हिँड्नु भएन, तर पिताको इच्छा पुरा गर्नुभयो। अब पिताले जे भनेको थियो त्यो गर्नुभयो। तर तपाईँ र हामी चाहिँ किन परमेश्वरको इच्छा पुरा गर्नुहुन्न? किन परमेश्वरको इच्छा विपरीत कुद्नुहुन्छ? किन परमेश्वरको इच्छा विपरीत तपाईँले आफ्नै इच्छामा दगुर्नुहुन्छ? किन आफ्नो इच्छामा मात्रै हिँड्नुहुन्छ? हाम्रो इच्छाले हिँड्यो भने हाम्रो कुनै काम पनि अनुग्रह छ भन्दैमा सफलता हुँदैन। बुझ्नुभयो कि भएन? हाम्रो चाहिँ अनुग्रह समय छ भन्दैमा आफ्नो इच्छामा कुद्यो भने कुनै काम सफलता हुँदैन। म ठक्क लाएर भन्छु, मलाई 2008 देखि चाहिँ परमेश्वरसँग म जे बोल्छु त्यो पुरा भएको छ, जे बोल्छु त्यो पुरा भएको छ। हेर्नुहोस् है, मेरो ओठ गला भएर परमेश्वर बोल्नुहुन्छ। म प्रार्थना गर्दाखेरि परमेश्वर वा चङ्गाइदिनुहोस् भनेर भन्दिनँ म। हेर्नुहोस् है, प्रार्थना गर्नु बिमारी घरमा गएर प्रभु परमेश्वर बा यो बिमारलाई चङ्गाइदिनुहोस् यो जीवन भन्दिनँ म चाहिँ। मलाई परमेश्वरले अर्कै तरिकाबाट चलाउनु भयो, अर्कै तरिकाबाट मलाई आत्मा दिनुभयो, अर्कै तरिकाले मलाई प्रार्थनाको शैली पनि दिनुहुन्छ। त्यसै कारण मैले प्रार्थना गरिरहेको छु 2008 देखिको। त्यसै कारणले यहाँ भन्छ किन तपाईँ र हामीले प्रभु येशूले, अब परमेश्वरै हुनुहुन्थ्यो नि प्रभु येशू त, के परमेश्वर होइन र प्रभु येशू? प्रभु येशू परमेश्वरै हुनुहुन्थ्यो र पनि पिताको इच्छा पुरा गर्नुभयो। हेर्नुहोस् है त, यदि तपाईँ र हामीले यूहन्ना 1:12 पद अनुसार तपाईँहरू परमेश्वरको सन्तान हो भने परमेश्वरको इच्छा पुरा गर्नुहुन्छ। हालेलुया। तर तपाईँहरू शैतानको छोराछोरी हो भने चाहिँ शैतानको इच्छातिर कुद्दछ, दौडिन्छ शैतान त लखर लखर लखर। आएको पुस्तक भन्छ के लखर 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 हिँड्यो भनेको छ। कहाँ हिँडेको भने सारा संसार घुमेर आएको भनेको छ त। सारा संसार अहिलेको मण्डली सारा संसार मण्डली त घुम्छ त। कहिलेको वासिङटन डिसी पुग्छ, कहिलेको कोलोराडो पुग्छ, कहिलेको कहाँ पुग्छ, अमेरिका भोलि डुलिसक्छ। त्यो परमेश्वरको इच्छा होइन। परमेश्वरको इच्छा चाहिँ बढ्दै फल्दै फुल्दै हुर्किँदै बढ्दै जाऊ भनेको छ। तपाईँ र हामीलाई परमेश्वरले नि फुल्दै फल्दै हुर्किँदै जाऊ, आज बढ्दै जाऊ। उहिलेको बुढाले भन्छ नि छोराछोरी चाहिँ छोरा बिहा गरेर दियो भने के भन्छ, टिका लगाएर टिका लाउनु थाल्छ दसैँमा, अनि के भन्छ, कोला गाने गाने कोला गानेर गएको जस्तो गनेश अरे, कोला त एक ठाउँमा रोपेपछि धेरै ठुलो झ्याङ हुन्छ नि, त्यसरी बढ्योस् अरे, दुबो मौलो जस्तो मौलो छ अरे, डाँडा काँडा सबै भरोस् तेरो सन्तानले भन्दै आशिष दिन्छ, छोरी ज्वाइँलाई आशिष दिन्छ है। अब म चाहिँ छोरी भएकोले त्यो बाबा बाजेहरूले आशिष दिएको मलाई थाहा छ। अनि त्यहाँदेखि डाँडा काँडा भरोस् अरे। त्यसै कारण परमेश्वरले पनि भनेको छैन डाँडा काँडा भर्दै जाऊ पो भनेको छ त। एउटै मात्रै कुद भनेको छैन, लखर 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 कुद भनेको छैन। आफ्नो इच्छाले हिँड्नु हुँदैन, परमेश्वरको इच्छा खोज्नुपर्छ, परमेश्वरको इच्छा चाहिँ खोज्नुपर्छ। आज मलाई यो मण्डलीमा राखेको छ, म यो मण्डलीमा तपाईँको काम गर्नुको लागि, तपाईँलाई महिमा दिनुको लागि मलाई दिनुभएको यो मण्डली दिनुभयो, धन्यवाद भन्नुपर्छ।
मलाई यो पास्टर दिनुभयो, धन्यवाद प्रभु, धन्यवाद। यो पास्टरले सही वचन बोल्नु, सही काम गर्न सकोस्, यो पास्टरलाई कुनै बाधा विघ्न समस्या नआओस् भनेर हामीले प्रार्थना गर्छौँ। मण्डलीको काम हो। मण्डलीले चाहिँ आज पास्टरको निम्ति र कमिटीको निम्ति यदि प्रार्थना गर्छौँ भने धेरै ठुलो आशिष छ, धेरै ठुलो आशिष छ। हेर्नुहोस् है, म पनि पास्टर अगुवालाई प्रार्थना गरेको ठाउँमा गरेको कारणले नै म पनि यो ठाउँमा उभिएको छु। हालेलुया। 4को हामी फेरि 16 पदलाई हेर्दैछौँ। यसै कारण साहससँग अनुग्रहको सिंहासनको नजिक आऊ, खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। हेर्नुहोस् है त, हामीलाई चाहिँ के गर, त्यसै कारणले त हामी अनुग्रहको सिंहासनको अगाडि जानुपर्छ। जहिले पनि हामीलाई समस्या आयो भने नि अगाडि सिंहासनको अगाडि जानुपर्छ, सिंहासनको अगाडि जानुपर्छ। हामी चाहिँ परमेश्वरको अगाडि जानुपर्छ। के बनाउने परमेश्वर होइन र? आदामलाई आदामको करङदेखि बनाएर निकालेर करङ निकालेर बनाउने परमेश्वर हुनुहुन्छ भने के तपाईँ हामी सिंहासनको अगाडि किन जाँदैनौँ? किन मान्छेको अगाडि जान्छौँ? किन मण्डली मण्डलीको अगाडि कुद्छौँ? किन समस्याको अगाडि खडाउँछौँ? किन समस्यालाई समाधान गर्दैनौँ? समस्यालाई समाधान गर्नुपर्छ। आज समस्याको अगाडि हामी दौडिनु हुँदैन। समस्यालाई हामी समाधान गर्नुपर्छ। समस्यामा हामी लड्नु हुँदैन, समस्यालाई समाधान गर्नुपर्छ। हालेलुया, हालेलुया। त्यसै कारण हामी समस्यालाई समाधान गर्नुपर्छ। हामी समस्याकोमा आयो भने हामी सिंहासनको अगाडि जानुपर्छ, लड्नु हुँदैन, गिर्नु हुँदैन। हेर्नुहोस् है त, एकजना व्यक्तिले मलाई विरोध गरे। आज मैले आफ्नो छोरी मनाएँ, धेरै दुःख लाग्यो मलाई त्यो दिन। मैले घरको आदर गर्ने कुरामा सिकाउँदै थिएँ उसलाई चाहिँ। मैले पास्टर अगुवाएर आउँदाखेरि अतिथि सत्कार गर्नु सिकाउँदै थिएँ मैले। अनि उहाँलाई चाहिँ मैले धेरै आफ्नो छोरीलाई भन्दा पनि माथि स्थानमा राखेर उसलाई अगाडि सिकाएर, म पहिले प्रोसेस भएर गएँ भने यसलाई म पैसा पठाउँछु, यसको हातमा पैसा पठाएर म सबै यहाँनिर यसको द्वारा यसले काम गर्नु सक्छ होला, बाइबल राख्नु सक्छ होला, सेमिनार राख्नु सक्छ होला, यसलाई चाहिँ मैले भनेर त्यसलाई सिकाइरहेको थिएँ। तर एक दिनको कुरा मलाई विरोध गरेर अर्कोतिर जानुभयो है त, अर्कोतिर जानुभयो। अनि के भयो? उसलाई धेरै ठुलो समस्या आउन थाल्यो। ऊ लड्यो, उसलाई अभिषेक गर्ने टाइम भएको थियो, उसलाई अभिषेक गर्नुलाई हामी हेर्दै थियौँ, अब अभिषेक गर्नु पर्ला यसलाई भन्दै थियौँ। तर ऊ त लड्यो त्यतिखेर त, ऊ त लड्यो, ऊ त अर्को मण्डलीले कुद्ने ऊ लडेको, ऊ चिप्लेको, परमेश्वरको नदेखि चिप्ले। उसलाई ऊ स्थान पाउँदैन, फेरि स्थान पाउँछ त? पाउँछ स्थान फेरि? पाउँदैन। त्यसले गर्दा ऊ लड्यो, चिप्लियो, धेरै उहाँलाई समस्या आयो। हेर्नुहोस् है त, त्यसै कारणले गर्दाखेरि अनुग्रहको सिंहासनमा हामीलाई अहङ्कार आयो भने अनुग्रहको सिंहासन अगाडि जानुपर्छ। घमण्ड आयो, म गर्न सक्छु भन्ने अब आउनु थाल्यो भने चाहिँ हो प्रभु तपाईँद्वारा म गर्न सक्छु त भनेर अनुग्रहको सिंहासनको अगाडि जानुपर्छ। म गर्न सक्छु, म सक्ने, म भन्ने शब्द आयो भने चाहिँ अनुग्रहको सिंहासनको अगाडि जानुपर्छ। हो त प्रभु, तपाईँद्वारै हो त, यो मैले गर्नु सक्ने पनि तपाईँबाटै हो त, तपाईँले नै मेरो जीवनमा गर्नुहुन्छ त भनेर हामी जानुपर्छ। हालेलुया। अनि फेरि पनि हामी यूहन्ना 1 हामी 16 पदमा जानेछौँ है त। उहाँका अनुग्रहको पूर्णताबाट हामीले एक अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। हामीले चाहिँ प्रभु येशूको आज पूर्णताबाट उहाँले अनुग्रह गर्नुपर्छ। एउटा अनुग्रहदेखि अर्को अनुग्रह, एउटा अनुग्रहदेखि अर्को अनुग्रह। तपाईँ र हामीलाई अनुग्रहमाथि अनुग्रह, अनुग्रहमाथि अनुग्रह, अनुग्रहमाथि अनुग्रह। तपाईँलाई एउटा महिमादेखि अर्को महिमा, एउटा महिमादेखि अर्को महिमा, तपाईँलाई एक स्थानदेखि अर्को स्थानमा तपाईँलाई प्रशस्त, जता हातले लायो त्यतै प्रशस्त, काम जब गयो काम जब प्रशस्त, घरमा हामीले हरेक कुरामा प्रशस्त, हरेक कुरामा प्रशस्त हुँदछ।